नमस्कार अनि स्वागत गर्न चाहन्छु। We Will Rise Again, Honor to the Everest Hero. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सुवेक्षा खड्काको तर्फबाट हार्दिक अभिवादन।
र त्यो अभिवादन शुभेच्छा सँगसँगै आवाजको दुनियाँको साथी दिनेश डीसीको तर्फबाट पनि यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आजको यो विशेष कार्यक्रममा, कार्यक्रम हो Honor to the Everest Heroes, message from the top of the world। संसारको सबैभन्दा अग्लो ठाउँबाट एउटा मेसेज, we will rise, हामी उठ्नेछौँ। राष्ट्रगानको समय भएको छ। अब please kindly join in national anthem.
Social service बाहेक थुप्रै अनर कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू पनि We Will Rise फाउन्डेसनले गर्दै आएको छ र आज पनि हामी त्यस्तै एउटा अनर कार्यक्रममा सहभागी भइरहेका छौँ।
र यो अनर चाहिँ ती नेपाली नायकहरूलाई छ, ती नेपाली नायिकाहरूको लागि छ, ती आँटिला मानिसहरूको लागि छ जसले सर्वोच्च शिखर सगरमाथामा आफ्नो पाइताला राखेर संसारभरि रेकर्ड कायम गरेका छन्। र विश्वभरि बढ्दो जलवायु प्रदूषण र ग्लोबल वार्मिङका कारणले गर्दा सगरमाथा लगायत धेरै हिमालका हिउँहरू पग्लिने अनि समुद्रको सतहहरू बढ्दै जाने कारणले गर्दाखेरि हामी दुःखमा छौँ र कार्बन डाइअक्साइड उत्सर्जन गर्ने राष्ट्रहरूका विविध हाम्रो भूमिमा रहेका थुप्रै थुप्रै विशिष्ट व्यक्तित्वहरू उहाँहरू मार्फत ती देशका प्रमुखहरूलाई एउटा सूचना, एउटा जागरण पत्र पठाउनका लागि हामीले माउन्ट एभरेस्टबाट ल्याइएका 5 अनि प्लस 1 युएनका लागि गरिकन 6वटा ढुङ्गाहरू विश्वका शक्तिशाली ती युएनका राष्ट्रहरूलाई दिन्छौँ, ती सदस्यहरूलाई USA, China, France, UK and Russia.
On behalf of the We Will Rise Foundation, I wish to extend to all our distinguished guests our cordial thanks and sincere appreciation for your kind attendance at this function. This is yet another important event to honor the Everest heroes of Nepal. A total of 32 heroes are assembled here with us today. With great courage and determination, they have ascended Mount Everest, the highest peak in the world, setting remarkable records of various sorts. WWRF expresses its great happiness that Mr. Phurba Tshering Sherpa fluttered the patriotic banner of We Will Rise at the top of Mount Everest on 20th May 2016.
यतिखेर हामी समय खेर नफालिकन हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। माननीय मन्त्रीज्यूलाई स्टेजमा निम्तो गर्दछु।
Also like to call upon Embassy of the People's Republic of China in Nepal, Mr. Zhang Bing, here on stage, please.
यो on behalf of Chinese Embassy, Mr. Zhang Bing, he is going to receive this stone.
लिएका छौँ। नेपालको नाम संसारभर फैलाउनु हुने सम्मानित साहसी महिला एवं पुरुष सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भूकम्पपछि सुरु भएको अभियान हामी उठ्नेछौँ हाल will rise फाउन्डेसनका रूपमा दर्ता भएको छ। हामी उठ्नेछौँ अभियान संसारभरका नेपाली बीच भावनात्मक सम्बन्ध निर्माण गर्दै एक आपसमा सुमधुर साइनो कायम राख्ने माध्यम हो।
अहिले समय भएको छ। सुरक्षा उहाँले हाम्रो फ्ल्याग, we will राइजको फ्ल्याग आफैले प्रेरित भएर लिएर जानुभएको थियो सगरमाथाको टुप्पामा। 2016मा we will राइजको फ्ल्याग सगरमाथाको टुप्पामा लहराएको थियो। त्यो फ्ल्याग उहाँले लिएर त जानुभयो, ल्याएर फेरि हामीलाई नै दिँदै हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो फ्ल्याग फुर्बाजीले आदरणीय माननीय मन्त्रीज्यूलाई दिनुहुनेछ र मन्त्रीज्यूले हाम्रो we will राइजका वरिष्ठ सदस्यहरू 5 सदस्यहरूलाई हस्तान्तरण गर्नुहुनेछ।
यो झन्डा दिँदाखेरि जब फुर्बा जाँदै हुनुहुन्थ्यो सगरमाथा चढ्नको लागि, त्यो बेला चाहिँ म र राजु हामी दुईजनाले झन्डा हस्तान्तरण गरेका थियौँ। त्यसपछि मैले हरेक सोमबार देवाधिदेव महादेवको दर्शन गर्थेँ र प्रार्थना गर्थेँ, कतै कोमल ओलीले दिएको झन्डा लिएर माथि चढ्न सकेन, यस्तो भन्नु आउला कि भन्ने मलाई त्यस्तो दिमागमा लागिरहेको थियो र म हरेक मंगलबार कमलादीको गणेश स्थानमा गएर प्रार्थना गर्थेँ। त्यो यस्तो भाइब्स मिल्दै मिल्दै आयो कि फुर्बाको हातमा त्यो झन्डा पुग्यो र सगरमाथामा फहरायो र आज हामी सबै ठाउँ सबैजना एक ठाउँमा भेट भएर शुभेच्छा सद्भाव आदान प्रदान गर्ने मौका मिल्यो। यस अर्थमा सबै पर्वतारोहीहरूलाई सलाम छ। जसले ज्यान गुमाउनुभयो हार्दिक श्रद्धाञ्जली र श्रद्धाभाव छ।
हिउँकै वर्षा हिउँकै आँधी हिउँकै बिछ्यौना हिउँकै सिरानी हिउँकै वर्षा हिउँकै आँधी।
सगरमाथा चढ्न कति गाह्रो छ, ठुलो साहस चाहिन्छ, ठुलो मुटु चाहिन्छ। त्यस ठुलो साहस र मुटु बोकेका प्रशस्त सगरमाथा आरोहीहरू, त्यसमध्ये पनि नेपालभित्रको सीमारेखाभित्र बसेर रेकर्ड होल्ड गर्नुहुनेहरूलाई मात्र सम्मान गर्ने हाम्रो क्राइटेरिया रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु।
एभरेस्ट हिरोज रेकर्ड सेटर्सलाई सम्मान गर्ने पालो भएको छ। हामीसँग 32 रेकर्ड सेटर्सहरू हुनुहुन्छ।
अब मैले नियुक्त गर्नुपर्ने व्यक्ति हुनुहुन्छ समाजसेवी विनोद राई र सञ्चारकर्मी भरत शाक्य स्टेजमा।
स्वागत गरौँ पेम्बा दोर्जे शेर्पाज्यूलाई।
8 घन्टा 10 मिनटमै